Sponsored by
Bagmati Plastic. Super strong, चल्छ लाइफ लङ।
दर्शकबिन नमस्कार। स्थानीय खबरलाई प्राथमिकतामा राखेर हाम्रो विराटनगरले तयार पारेको आजका प्रमुख 10 समाचारमा स्वागत छ। सुरु गरौँ आजका टप 10 खबरहरूबाट। एमालेका निलम्बित नेता माधव कुमार नेपाल प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध खुलेरै मैदानमा उत्रनु भएको पाइएको छ। प्रधानमन्त्री ओलीले विश्वासको मत लिन संसद अधिवेशन आह्वान गरेपछि असफल बनाउने रणनीतिमा नेता नेपाल विपक्षी गठबन्धनमा समाहित हुनुभएको तथ्य बाहिर आएको हो। नेता नेपालले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र काङ्ग्रेस सभापति शेरबहादुर देउवा सहित छलफल गर्नुभएको थियो। बुधबार बिहान जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवको घरमा नेपाल सहितका नेताहरूको छलफल भएको थियो। यसअघि मंगलबार महाराजगञ्ज स्थित प्रमोद राणाको घरमा नेपाल, प्रचण्ड, यादव र काङ्ग्रेस सभापति देउवाले छलफल गर्नुभएको थियो। प्रधानमन्त्री ओलीले वैशाख 27 गते विश्वासको मत लिन संसद बैठक तय भएपछि त्यसलाई असफल बनाउन नेपालले नै नेतृत्व गरी कम्फर्टेबल सरकार बनाउने अभियान थाल्नु भएको हो। सर्वोच्चको फैसलापछि पेरिस डाँडामा बैठक गरेर एमाले फर्किएको नाटक गर्नुभएका नेता नेपालले त्यसयता पनि लगातार एमाले विरुद्ध अभियान छेड्नु भएको छ। प्रधानमन्त्री ओलीलाई हटाएर भारतका लागि कम्फर्टेबल सरकार बनाउने अभियानमा निलम्बित नेता नेपाल सहितका 4 नेता हुनुहुन्छ। प्रदेश 1 सरकारले कोरोनाको संक्रमण नियन्त्रण तथा रोकथाममा खटाइएका स्वास्थ्यकर्मी तथा कर्मचारीको मृत्यु भए मृतकका परिवारलाई क्षतिपूर्ति स्वरूप 25 लाख रुपैयाँ दिने निर्णय गरेको छ। बुधबार मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको मन्त्री परिषद बैठकले कोभिड-19 को पहिचान, निदान, उपचार, बिरामीको ओसार पसार र शव व्यवस्थापनमा प्रत्यक्ष रूपमा संलग्न भएका चिकित्सक, स्वास्थ्यकर्मी, चालक र सफाई कर्मीका साथै कर्मचारीहरूको कोभिड-19 का कारण मृत्यु भएमा उनीहरूको परिवारलाई क्षतिपूर्ति स्वरूप 25 लाख रुपैयाँ दिने निर्णय गरेको हो। त्यस्तै बैठकले कोभिड-19 को पहिचान, निदान, उपचार, बिरामीको ओसार पसार र शव व्यवस्थापनमा प्रत्यक्ष रूपमा संलग्न भएका चिकित्सक, स्वास्थ्यकर्मी, चालक र सरसफाई कर्मी तथा कर्मचारीहरू कोभिड-19बाट संक्रमित भई बिरामी भएमा प्रदेश सरकारले तोकेको सरकारी तथा निजी अस्पतालमा उपचार गर्दा लागेको सम्पूर्ण खर्च प्रदेश सरकारले बेहोर्ने निर्णय गरेको प्रदेश सरकारका प्रवक्ता तथा आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कुमार कार्कीले जानकारी दिनुभयो। उहाँका अनुसार कोभिड-19बाट संक्रमित भई होम आइसोलेसनमा बस्न सक्ने अवस्था नभई घर बाहिर संस्थागत वा होटल आइसोलेसनमा बस्दा लागेको सम्पूर्ण खर्च प्रदेश सरकारले बेहोर्ने र थप 50% जोखिम भत्ता समेत दिने निर्णय गरेको छ। प्रदेश 1मा बुधबार 577 जना कोरोना संक्रमित थपिएका छन्। मोरङमा 196, झापामा 178, सुनसरीमा 101, धनकुटामा 22, इलाममा 17, सङ्खुवासभामा 8, उदयपुर र भोजपुरमा 4-4, पाँचथरमा 3, खोटाङ, ताप्लेजुङ र तेह्रथुममा 1-1 र प्रदेश 1 बाहिरका 41 जनामा संक्रमण देखिएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। यो सँगै प्रदेश 1मा कोरोना संक्रमितको संख्या 35,129 पुगेको छ। संक्रमित भएका मध्ये 30,090 संक्रमण मुक्त भएका छन्। सक्रिय संक्रमितको संख्या 4,511 पुगेको छ। प्रदेश 1मा बुधबार 1,321 जनाको PCR परीक्षण गरिएको छ। परीक्षण गरिएका मध्ये 225 महिला र 352 पुरुषको रिपोर्ट पोजिटिभ आएको मन्त्रालयले जनाएको छ। परीक्षा अगावै प्रश्नपत्र आउट गरेको प्रकरणमा जोडिएका पूर्वाञ्चल विश्वविद्यालयका कर्मचारीसहित 9 जना धरौटी रकम बुझाएर छुटेका छन्। उनीहरूलाई मोरङका प्रमुख जिल्ला अधिकारी कोशहरी निरौलाको इजलासले धरौटीमा छाड्न आदेश दिएको हो। परीक्षा अगाडि नै प्रश्नपत्र बाहिरेको घटनामा जोडिएका 10 जनालाई प्रहरीले पक्राउ गरेर शिक्षा ऐन अन्तर्गतको मुद्दा चलाएको थियो। तीमध्ये 9 जना प्रतिवादी प्रशासनले माग गरेको धरौटी बापतको रकम बुझाएर छुटेका हुन्। छुट्नेमा विश्वविद्यालयका एक कर्मचारी, एकजना बिचौलिया र 7 जना परीक्षार्थी रहेका छन्। जिल्ला प्रशासन कार्यालय मोरङले जिल्लाभरि नै निषेधाज्ञा जारी गर्ने तयारी गरेको छ। मोरङ जिल्ला प्रशासनले वैशाख 18 गते शनिबार रातिदेखि एक साताका लागि विराटनगर सहित बुढीगंगा, जहदा गाउँपालिका, कटहरी गाउँपालिकाको वडा नम्बर 1, 2, 3 र 4 नम्बरमा निषेधाज्ञाको आदेश जारी गरेको थियो। तर उक्त आदेशको प्रभावकारी कार्यान्वयन नभएको र छिमेकी जिल्लाहरूले पूर्ण रूपमा निषेधाज्ञा जारी गरेपछि मोरङमा पनि दबाव परेको हो। मोरङका प्रमुख जिल्ला अधिकारी कोशहरी निरौलाले छिमेकी जिल्लाहरूले जिल्लाभरि नै लागू हुने गरी कडाइका साथ निषेधाज्ञा गरेपछि मोरङमा पनि जिल्लाभरि निषेधाज्ञा जारी गर्ने तयारी भइरहेको बताउनुभयो। मोरङमा दिनानुदिन संक्रमण दर बढिरहेकाले निषेधाज्ञा कार्यान्वयनलाई कडाई गरिने पनि निरौलाले जानकारी दिनुभयो। इटहरीमा 50 शैय्याको आइसोलेसन सेन्टर निर्माण अन्तिम चरणमा पुगेको छ। इटहरी उपमहानगरले सञ्चालन गर्न लागेको आइसोलेसन अबको 3 दिनभित्रमा तयारी भइसक्ने गरी तयारी तीव्र पारिएको हो। इटहरी 9 रङ्गशालामा गत वर्ष सञ्चालित आइसोलेसनमा आवश्यक तयारी गरिएको हो। आइसोलेसनमा यस वर्ष पनि महिला र पुरुष संक्रमितका लागि अलग अलग स्थानको व्यवस्था गरिएको उपप्रमुख लक्ष्मी गौतमले जानकारी दिनुभयो। आइसोलेसनमा स्नानगृह, शौचालय, खानेपानी, वाइफाई समेतको सुविधा हुनेछ। खानपानको व्यवस्थाका लागि प्रक्रिया पूरा गरेर आइसोलेसन सञ्चालनमा ल्याइने महानगर स्वास्थ्य शाखा प्रमुख घनश्याम सिग्देलले बताउनुभयो। आइसोलेसनमा स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र सफाईकर्मीको टोली परिचालन गरिनेछ। मोरङको उर्लाबारी नगरपालिकाले आकस्मिक रूपमा नगरपालिकाबाट प्रदान हुने अत्यावश्यक दमकल, एम्बुलेन्स, स्वास्थ्य सरसफाई बाहेकका सबै सेवा बन्द गरेको छ। नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत मुरारी प्रसाद घिमिरे तथा जिन्सी अधिकृत नगेन्द्र प्रसाद तिमिल्सिना सहितका कर्मचारीमा कोरोना पुष्टि भएपछि संक्रमण फैलिन सक्ने त्रासका कारण वैशाख 28 गतेसम्म नगरका वडा तथा नगरपालिकाबाट प्रदान गरिने अत्यावश्यक बाहेकका सबै सेवा बन्द गरिएको नगर प्रमुख खड्ग फागुद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। ऋणीबाट एनआइसी एसिया ब्याङ्कले कोरोना महामारीका बेलामा पनि चर्को ब्याज असुल्ने गरेको पाइएको छ। विराटनगर स्थित एनआइसी एसिया ब्याङ्कको शाखाले कोरोना महामारीकै बेला पनि लघुवित्त भन्दा पनि चर्को ब्याज असुल गर्ने गरेको पाइएको हो। ब्याङ्कले घर कर्जामा करिब 16% ब्याजदर लिने गरेको पाइएको हो। सवारी साधनका लागि लगानी भएको कर्जामा पनि ब्याङ्कले करिब 15% ब्याजदर लिने गरेको पाइएको छ। नेपाल राष्ट्र ब्याङ्कको निर्देशन विपरीत ब्याङ्कले आफ्ना पुराना ऋणीलाई 2078 सालदेखि ब्याजदर बढेको भन्दै पत्र काटेको छ। एनआइसी एसिया ब्याङ्कको विराटनगर शाखाले विराटनगर 13 का ऋणीलाई ब्याजदर परिवर्तन गरेको पत्र पठाएपछि ब्याङ्कको चर्को ब्याज असुलीको खुलासा भएको हो। नेपाली राष्ट्रिय क्रिकेट टिमका ओपनिङ ब्याट्सम्यान कुशल भुर्तेल अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको प्लेयर अफ the month अवार्डका लागि मनोनयनमा परेका छन्। आइसिसीले अप्रिल महिनाका लागि प्लेयर अफ the मन्थको नोमिनेसनमा पुरुषतर्फ पाकिस्तानका दुई खेलाडी बाबर आजम र फखर जमानसँगै कुशललाई पनि मनोनयनमा राखेको हो। यही वैशाख 4 देखि 11 गतेसम्म टियु मैदानमा भएको त्रिकोणात्मक T20 सिरिजमा नेपालले उपाधि जित्दा कुशलले सर्वाधिक 278 रन बनाएका थिए। उनले T20 डेब्युमै नेदरल्यान्ड्स विरुद्ध अर्धशतक प्रहार गरेका थिए भने लगातार 3 अर्धशतक प्रहार गर्दै विश्व कीर्तिमान बनाएका थिए। सिरिजमा 4 अर्धशतक प्रहार गरेका उनी प्लेयर अफ the series भए। भारतमा पछिल्लो 24 घण्टामा कोरोना भाइरस कोभिड-19 संक्रमणका कारण 3780 जनाको मृत्यु भएको छ। भारतको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार यो संख्या एकै दिन कोरोना संक्रमणका कारण सबैभन्दा धेरैको मृत्युको तथ्याङ्क हो। उक्त अवधिमा भारतमा थप 3,82,000 भन्दा बढी कोरोनाका नयाँ संक्रमित थपिएका छन्। यससँगै भारतमा कोरोनाबाट संक्रमित हुनेको संख्या 2,06,65,000 नाघेको छ भने कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या पनि 2,26,188 पुगेको छ। पछिल्लो 24 घण्टामा भारतको महाराष्ट्रमा सबैभन्दा धेरै 51,000 भन्दा बढी नयाँ संक्रमित थपिएका छन्। साथै कर्नाटकमा नयाँ संक्रमितको संख्या 44,000 भन्दा धेरै छ। केरलामा 37,000 भन्दा धेरै नयाँ संक्रमित थपिएका छन्। उत्तर प्रदेशमा पनि 25,000 भन्दा बढी नयाँ संक्रमित थपिएका छन्। भारतमा अहिलेसम्म 16 करोड डोजभन्दा धेरै कोरोना खोप लगाइसकिएको छ। हवस् त, प्रमुख खबरहरू समेटेको हाम्रो विराटनगरको टप 10 बुलेटिन आजलाई यति नै। भोलि फेरि दिनभरका ताजा खबरहरूका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। ताजा समाचारका लागि हाम्रो विराटनगर हेर्दै गर्नुहोला। नमस्कार।